आत्मविश्वास मानिसको सफलताको महत्त्वपूर्ण आधार हो। जब हामी उच्च आत्मविश्वास लिएर महान कार्यको थालनी गर्छौँ, तब यसले हामीलाई पक्कै पनि सफलता प्रदान गर्दछ। आउनुहोस्, आजको यस बसाइमा हामी आत्मविश्वास बढाउने 10 प्रभावकारी तरिकाहरूबारे चर्चा गरौँ। आत्मविश्वास बढाउने तरिकाहरू अन्तर्गत पहिलो तरिका रहेको छ सकारात्मक सोच अपनाउनुहोस्। आत्मविश्वास बढाउन सकारात्मक सोच अति आवश्यक छ। नकारात्मक विचार हटाएर सकारात्मकतामा ध्यान दिनुहोस्। उदाहरणका लागि परीक्षा दिनु अगाडि म यो सक्छु भन्ने सोचले तपाईलाई अझ आत्मविश्वासी बनाउँछ। सकारात्मक सोचले जस्तोसुकै कठिन परिस्थितिमा पनि अगाडि बढ्न हौसला दिन्छ। आत्मविश्वास बढाउने दोस्रो तरिका रहेको छ साना साना लक्ष्यहरू राख्नुहोस् र त्यसलाई हासिल गर्ने प्रयास गर्नुहोस्। साना साना लक्ष्यहरू राखेर ती हासिल गर्दा आत्मविश्वासमा वृद्धि हुन्छ। उदाहरणका लागि यदि कुनै विषय अध्ययन गर्नुपर्छ भने साना साना टपिकहरूमा विभाजन गरेर पढ्नुहोस्। हरेक सानो लक्ष्य प्राप्त गर्दा आत्मविश्वास बढ्नेछ र ठूलो उपलब्धि हासिल गर्न सजिलो हुनेछ। आत्मविश्वास बढाउने तेस्रो तरिका रहेको छ आफ्नो कमजोरी पहिचान गर्नुहोस्। कमजोरीलाई स्वीकार गरेर सुधार गर्न ध्यान दिनुहोस्। यसले आत्मविश्वास बढाउनमा मद्दत गर्दछ। उदाहरणका लागि सार्वजनिक भाषणमा डर लाग्छ भने घरमै अभ्यास गरेर यसलाई क्रमशः सुधार गर्नुहोस्। यसले तपाईलाई आत्मबल वृद्धि गर्न मद्दत पुर्याउँछ। आत्मविश्वास बढाउने चौथो तरिका रहेको छ नयाँ नयाँ कुराहरू सिक्नुहोस्। नयाँ ज्ञान र नयाँ सिपहरू सिक्दा व्यक्तित्वमा निखार आउँछ, जसले आत्मविश्वास बढाउँछ। उदाहरणका लागि तैरिन नसक्नेले तैरिन सिक्दा उसले डरलाई जित्न सक्छ र यसले आत्मविश्वास बढाउँछ। नयाँ सिप हासिल गर्दा आफ्नो क्षमतामा वृद्धि हुन्छ, जसले आत्मबल बढाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आत्मविश्वास बढाउने पाँचौं तरिका रहेको छ सकारात्मक व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। आफ्नो वरिपरि सकारात्मक र हौसला दिने व्यक्तिहरू राख्नुहोस्। उदाहरणका लागि आफन्त वा साथीहरूले तपाईको कामको प्रशंसा गर्छन् भने यसले तपाईलाई प्रोत्साहित गर्छ र आत्मविश्वास बढाउँछ। यस्तो सङ्गतले तपाईलाई नकारात्मकताबाट टाढा राख्छ। आत्मविश्वास बढाउने छैठौं तरिका रहेको छ सफलता र उपलब्धिहरूलाई स्मरण गर्नुहोस्। आफ्ना विगतका उपलब्धिहरूलाई स्मरण गर्दा भविष्यमा सफल हुने आशा जाग्छ। उदाहरणका लागि कुनै परीक्षा पास गरेको अनुभव सम्झँदा अहिलेको परीक्षामा पनि आत्मविश्वास बढ्छ। यसले हामीलाई आगामी चुनौतीहरू सामना गर्न हौसला प्रदान गर्दछ। आत्मविश्वास बढाउने सातौं तरिका रहेको छ ध्यान र योगको अभ्यास गर्नुहोस्। ध्यान र योगले मानसिक शान्ति र एकाग्रता प्रदान गर्दछ, जसले आत्मविश्वास बढाउँछ। उदाहरणका लागि बिहान 10 मिनेट ध्यान गर्ने बानीले दिनभर शान्त र एकाग्रित महसुस गराउँछ। यसले तनाव घटाउँछ र आत्मबलमा सुधार ल्याउँछ। आत्मबल बढाउने आठौं तरिका रहेको छ नियमित शारीरिक व्यायाम गर्नुहोस्। स्वस्थ शरीरले आत्मविश्वासलाई बलियो बनाउँछ। उदाहरणका लागि हरेक दिन 30 मिनेट व्यायाम गर्दा शारीरिक स्वास्थ्यमा सुधार आउँछ र ऊर्जा बढ्छ। स्वस्थ शरीरले आफूलाई स्वस्थ रहेको महसुस हुन्छ र मानसिक रूपमा यसले हामीलाई मजबुत बनाउँछ। आत्मविश्वास बढाउने नवौं तरिका रहेको छ असफलतालाई सिकाइको रूपमा लिनुहोस्। असफलतालाई गल्तीको रूपमा होइन, सिकाइको अवसरका रूपमा लिनु आत्मविश्वास बढाउने महत्त्वपूर्ण तरिका हो। उदाहरणका लागि कुनै प्रतियोगितामा हार्दा यसलाई अनुभवको रूपमा लिनुहोस् र सुधारका लागि काम गर्नुहोस्। यसले भविष्यमा अझ बलियो आत्मविश्वास प्रदान गर्नेछ। आत्मविश्वास बढाउने दशौं तरिका रहेको छ आफ्नो उपलब्धिलाई सम्मान गर्नुहोस्। आफ्ना साना साना उपलब्धिहरूलाई पनि महत्त्व दिने बानीले आत्मविश्वास बढाउँछ। उदाहरणका लागि कुनै परीक्षा पास गर्दा त्यसलाई सानो भए पनि उपलब्धि ठान्नुहोस्। यसले तपाईलाई थप सफलता हासिल गर्न प्रेरणा दिनेछ र आत्मविश्वासमा वृद्धि गर्नेछ। यी विधिहरूले आत्मविश्वासमा निखार ल्याएर जीवनमा सफलता प्राप्त गर्न मार्गदर्शन गर्नेछ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरी आवश्यक सुझावहरू दिनुहोला। धन्यवाद।